नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राप्तितर्फका खरिदार वा सोस्र पदको तृतीय पत्र नमुना प्रश्नोत्तर सेट 7 अन्तर्गत खण्ड ए का प्रश्नहरू लिएर उपस्थित भएको छु। आउँदै गरेको खरिदारको परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब आजको भिडियोतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। पहिलो प्रश्न रहेको छ, निजामती कर्मचारीलाई कस्तो अवस्थामा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिनेछ त? यसमा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन वा बर्खास्त गर्ने आधारहरू निजामती सेवा ऐन 2049 को दफा 61 को 1 अनुसार हैन देहायका कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिनेछन्। जसमा चाहिँ निजामती कर्मचारीले अयोग्यताको कारण आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेमा हैन, त्यस्तै आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, कार्यालयको समयमा बराबर मादक पदार्थको सेवन गरेमा, बराबर अनुशासनहीन काम गरेमा, त्यस्तै राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा हैन, त्यस्तै बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थिति रहेमा। त्यसैगरी अर्को रहेको छ, मानसिक कारण भई बिदा स्वीकृति गराएकोमा बाहेक वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमणमा गएको निजामती कर्मचारीको त्यस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा, अन्यत्र कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियत लिई सेवा प्रदान गर्ने कार्य गरेमा हैन, यी आधार। यो चाहिँ मिस्टेक छ है, यो अर्कैको कपी पेस्ट भएछ, यो पर्दैन हैन। यी आधारहरूमा चाहिँ के गर्न सकिन्छ त निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट चाहिँ बर्खास्त वा हटाउन सकिन्छ। अब प्रश्न नम्बर 2 मा रहेको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले अद्यावधिक राख्नुपर्ने सूचनाहरू के के हुन् भनेर प्रश्न रहेको छ। यो चाहिँ कुनै पनि सार्वजनिक निकायले चाहिँ अद्यावधिक अप टु डेट राख्नुपर्ने सूचनाहरूमा के के हुन् त? सार्वजनिक निकायले अद्यावधिक राख्नुपर्ने सूचनाहरू सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 अनुसार सार्वजनिक निकायले अद्यावधिक राख्नुपर्ने सूचनाहरू देहाय बमोजिमका रहेका छन्, जस्तो कि निकायको स्वरूप र प्रकृति हैन, कार्यालयको स्वरूप र प्रकृति कस्तो हो त्यसबाट चाहिँ सूचना चाहिँ अद्यावधिक गर्नुपर्ने हुन्छ। त्यस्तै निकायको काम कर्तव्य र अधिकार हैन, काम कर्तव्य र अधिकार के हो, निकायमा रहने कर्मचारी सङ्ख्या र कार्य विवरण, निकायबाट प्रदान गरिने सेवा, त्यस्तै सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, यो दुईपल्ट भएछ। त्यस्तै सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी, त्यस्तै निर्णय उप उजुरी सुन्ने अधिकारी, सम्पादन गरेको कामको विवरण, सूचना अधिकारी र प्रमुखको नाम र पद, त्यस्तै ऐन नियम विनियम वा निर्देशिकाको सूची, यी चाहिँ कुराहरू कुनै पनि सार्वजनिक निकायले अद्यावधिक राख्नुपर्ने हुन्छ। त्यसरी सार्वजनिक निकायले उल्लेखित विवरणहरू प्रत्येक 3-3 महिनामा चाहिँ के गर्नुपर्छ त सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसै गरी अब प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय परिचय पत्रमा के के विवरण समावेश गरिन्छ? यो पनि 5 अङ्कको रहेको छ। राष्ट्रिय परिचय पत्र, यसलाई चाहिँ युनिक डिजिटल आइडेन्टिफिकेसन भनेर राख्न सक्छौँ कोटेसनमा। नागरिकको व्यक्तिगत र जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र नै के हो त राष्ट्रिय परिचय पत्र हो। राष्ट्रिय परिचय पत्र व्यक्तिका परिचय प्रमाणीकरणको डिजिटल समाधान हो है। अब यो चाहिँ राष्ट्रिय परिचय पत्रमा समावेश हुने विवरणहरू, जसमा चाहिँ व्यक्तिगत विवरणमा चाहिँ के के कुराहरू त व्यक्तिको परिचय खुल्ने नाम, थर, स्थायी ठेगाना, लिङ्ग, मिति, बाबु आमा, पति पत्नी, बाजे बजेको नाम हैन, राष्ट्रियता, नागरिकताको किसिम र नागरिकता नम्बर, फोटो, तोकिएका बमोजिम अन्य विवरण। त्यस्तै जैविक विवरणमा चाहिँ व्यक्तिको स्पष्ट मुखाकृति देखिने गरी विद्युतीय तस्बिर, दुवै हातका 10 औँलाको विद्युतीय छाप हैन, आँखाको नानी आइरिस हैन को चाहिँ स्क्यान गर्छ। त्यस्तै हस्ताक्षर, यी कुराहरू चाहिँ राष्ट्रिय परिचय पत्र विवरणमा चाहिँ समावेश गरिन्छ। अन्त्यमा उल्लेखित विवरणको केन्द्रीकृत रूपमा भण्डारण तथा अभिलेख गर्ने भएकाले सरकारी नीति तथा कार्यक्रम तर्जुमामा सहयोग पुग्ने देखिन्छ हैन। राष्ट्रिय परिचय पत्रले यी माथि उल्लेखित विवरणहरू भण्डारण तथा अभिलेख गर्ने भएकाले सरकारी नीति तथा कार्यक्रम तर्जुमामा चाहिँ के हुन्छ त सहयोग पुग्छ। त्यस्तै अब प्रश्न नम्बर 4 मा रहेको छ, सूचनाको हक र पारदर्शिताको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। अब सबभन्दा पहिला चाहिँ सूचनाको हक हैन, सार्वजनिक महत्त्वको वा आफूसँग सरोकार राख्ने विषयमा सार्वजनिक निकाय वा व्यक्तिसँग आवश्यक सूचना माग्ने र पाउने अधिकार नै के हो त सूचनाको हक हो। यो जनताको मौलिक अधिकार हो भने सार्वजनिक निकाय वा सरकारको दायित्व हो हैन। त्यसैगरी पारदर्शिता, सार्वजनिक काम कारबाहीमा जनताको सरल पहुँच तथा जनताहरूलाई त्यस्ता गतिविधिहरूको बारेमा सुसूचित गराउने प्रक्रियालाई के भनिन्छ त पारदर्शिता भनिन्छ। पारदर्शिताले नागरिकको सूचना पाउने हकलाई सुनिश्चित गर्दछ। अब सूचनाको हक र पारदर्शिताको अन्तर्सम्बन्ध। सूचनाको हक र पारदर्शिता बीच सिधा र सकारात्मक सम्बन्ध रहेको हुन्छ। एकले अर्कालाई प्रवर्धन गर्नमा सहयोग पुर्याएका हुन्छन्। अब चाहिँ के के यी बीच चाहिँ के के अन्तर सम्बन्धहरू रहेका छन्, जस्तो कि सूचनाको हक र पारदर्शिता दुवै वर्तमान विश्वका क्रस कटिङ इस्यु हुन्। त्यस्तै सूचनाको हकको व्यवहारिक कार्यान्वयन हुँदा पारदर्शिता अभिवृद्धि हुँदै जान्छ हैन। सूचनाको हकको व्यवहारिक कार्यान्वयन भयो भने पारदर्शिता पनि अभिवृद्धि हुँदै जान्छ। त्यस्तै सूचनाको हक र पारदर्शिता दुवैको कारण सुशासन अभिवृद्धि गर्नमा सघाउ पुग्छ। यो दुवैको कारणले सुशासनमा अभिवृद्धि हुन्छ। त्यस्तै सूचनाको हक र पारदर्शिता दुवैको माध्यमबाट सार्वजनिक पदाधिकारीहरूलाई उत्तरदायी बनाउन सघाउ पुग्छ। सूचनाको हक र पारदर्शिता दुवैले चाहिँ सार्वजनिक पदाधिकारीलाई जिम्मेवार बनाउँछ हैन। त्यसैगरी सूचनाको हक र पारदर्शिता दुवैले सरकारलाई जनहितमा केन्द्रित हुन जोड दिने गर्दछ हैन। दुवैले सरकारलाई जनहितमा केन्द्रित हुन जोड दिन्छ। त्यस्तै सूचनाको हक र पारदर्शिता दुवैले भ्रष्टाचार एवं आर्थिक अनियमितताको प्रवृत्तिलाई दुरुत्साहित गर्छ। त्यस्तै लोकतान्त्रिक मूल्य तथा मान्यताको प्रवर्धन गर्नका लागि दुवै अपरिहार्य हुन्। त्यस्तै सूचनाको हकमा कमी हुँदा पारदर्शिता कमी हुन्छ भने पारदर्शिता कमी हुँदा सूचनाको हकमा पनि के हुन्छ त कमी हुन्छ। सूचनाको हक र पारदर्शितालाई निम्न अनुसारको चित्रबाट पनि प्रष्ट पार्न सकिन्छ। जस्तो कि हामी यस्ता चित्र त्यसमा पनि प्रयोग गर्छौँ, गरिबी र बेरोजगारीको अन्तर सम्बन्धमा हैन, ठ्याक्कै त्यस्तै यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ त्यही चित्र। यहाँ चाहिँ जति जति सूचनाको हक बढ्दै गयो त्यति त्यति के भन्छ पारदर्शिता पनि वृद्धि हुँदै जान्छ। यो चाहिँ सन्तुलित हक र सूचनाको हक र पारदर्शिता बिचको यो सन्तुलित रेखा हो हैन। यसरी चाहिँ ग्राफबाट पनि हेराउन सकिन्छ। अन्त्यमा सूचनाको हक र पारदर्शिता दुवै लोकतन्त्रका आधार हुन्। यी दुईको कार्यान्वयन र प्रवर्धन मार्फत सुशासन कायम गर्न आजको आवश्यकता हो भनेर लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5 मा रहेको छ, रिश्वत भन्नाले के बुझिन्छ? भ्रष्टाचार निवारण ऐन 2059 मा रिश्वत लिनेलाई रिश्वतको परिमाण हुनु पर्यो, परिमाण अनुसार के कस्तो कैद सजाय हुने व्यवस्था रहेको छ हैन। अब रिश्वत सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले आफ्नो दायित्व तथा कर्तव्य पूरा गर्दा बखत आफ्नो दायित्व तथा कर्तव्यलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाको लागि लिएको नगद वा वस्तु नै रिश्वत हो हैन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ख मा रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झिनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ भनेर परिभाषित गरेको छ। अब भ्रष्टाचार निवारण ऐन 2059 ले चाहिँ के कस्तो कति परिमाणमा चाहिँ कति सजायको व्यवस्था गरेको छ त? निम्न बमोजिम रिश्वत लिनेलाई निम्न बमोजिम सजाय तोकिएको छ, जसमा चाहिँ 25,000 है यहाँ रिश्वतको मात्रा र यहाँ कैद सजाय दिएको छ। 25,000 रुपियाँसम्ममा 3 महिनासम्म कैद, 25,000 रुपियाँभन्दा बढी 50,000सम्म चाहिँ 3 महिनादेखि 4 महिनासम्म कैद, त्यस्तै 50,000 रुपियाँभन्दा बढी 1 लाख रुपियाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद, 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्ममा 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 25 लाखसम्म 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद, त्यस्तै 25 लाखभन्दा बढी 50 लाखसम्म चाहिँ 4 वर्षदेखि 6 वर्षसम्म कैद, 25 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म, यहाँ चाहिँ 50 लाखभन्दा बढी 1 करोड रुपियाँसम्म 6 वर्षदेखि 8 वर्षसम्म कैद, त्यस्तै 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 ले गरेका छन्। त्यस्तै अन्त्यमा भ्रष्टाचार न्यूनीकरण गर्न उल्लेखित व्यवस्था कडाइका साथ कार्यान्वयन हुन जरुरी छ भनेर निष्कर्ष लेख्न सक्नुहुन्छ। यसै गरी चाहिँ आजको प्रश्नहरू यति नै रहेको थियो। अर्को भिडियोमा छिट्टै खण्ड बीका प्रश्नहरू लिएर उपस्थित हुनेछु। सो आजको लागि यति नै, धन्यवाद।